नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठन अभियान चलाइरहेका केही शीर्ष नेताप्रति असन्तुष्टि व्यक्त गर्दै स्वार्थ र पदलोभका कारण पार्टी विभाजनको जोखिम बढ्न सक्ने बताएका छन्। शनिबार भक्तपुरको गुन्डुमा आयोजित छलफलका क्रममा अध्यक्ष ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको नाम उल्लेख गर्दै उनीहरू पुनर्गठन अभियान मार्फत आफूलाई नेतृत्वबाट हटाउने प्रयासमा लागेको आरोप लगाएको स्रोतले जनाएको छ। छलफलमा ओलीले आफूलाई नेतृत्वबाट हटाउन खोजिएको चर्चा चलिरहेको उल्लेख गर्दै त्यसका लागि कुनै स्पष्ट कारण नभएको बताएका थिए। उनले आफ्नो राजनीतिक भूमिका र विगतका निर्णयहरूलाई लिएर प्रश्न उठाउँदै मेरो अपराध के हो भन्ने जिज्ञासा समेत राखेको बताइएको छ। स्रोतका अनुसार ओलीले पार्टीको नेतृत्व र नीतिको पक्षमा खुलेर उभिनुपर्ने बेला केही नेताहरू मौन बसेको आरोप लगाएका थिए। उनले पार्टीभित्र देखिएको विवादले अन्ततः सङ्गठनलाई कमजोर बनाउन सक्ने चेतावनी पनि दिएका थिए। एमाले भित्र पुनर्गठन सम्बन्धी बहस पछिल्लो समय तीव्र बन्दै गएको छ। जेठ 10 गते सम्पन्न सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले पार्टी पुनर्गठन सम्बन्धी सुझाव तयार पार्ने जिम्मेवारी पाएको छ। कार्यदलले काम सुरु गरेसँगै पार्टीभित्र नेतृत्व, सङ्गठन र भावी कार्यदिशाबारे बहस चर्किएको छ। केही नेताहरूले विशेष महाधिवेशनको माग उठाइरहेका बेला ओली पक्षले भने पार्टी एकता र स्थायित्वमा जोड दिइरहेको छ। एमालेभित्र विकसित पछिल्ला घटनाक्रमले आगामी दिनमा पार्टीको आन्तरिक राजनीति थप रोचक र पेचिलो बन्ने सङ्केत देखिएको छ।